दिन भएको छ आज गुवाहाटीमा। पानी पर्यो मेन त हो, मेन त पानी पर्यो, यस्तो शीतल भएको छ। फ्यान पनि यहाँ हामीले चलाइराखेका छौँ, हेर्नु। अच्छा, अच्छा। नानी, खान्छौ तिमीले?
अर्को महिनाबाट खान्छु भन न।
रुको, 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 यी बाहिर निकाल्नु खोजेको त यी थपक्कै बसेछ। अब हामी बाहिर जान्छौँ, यसै घुमी फेर्नु। उबल्दै उबल्दैछ। र साथीहरू, यो भाँडा हेर्नु न, मैले कस्तो मजाको भाँडा यो लिएर आएको, हेर्नु न यो। कस्तो यो मैले नेपालदेखि लिएर आएको, हेर्नु न। दिपिकाले मलाई कति भाँडा जम्मा गर्नुभएको। मर्निङ साथीहरू, welcome to our channel. This is Dipika Vlog. म पूर्णिमा सुब्बा, नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने म उपस्थित भएको छु। र आज मैले के भन्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् न, अब आज यहाँ चाहिँ यस्तो मजाले दिन भएको छ। आज गुवाहाटीमा पानी पर्यो मेन त हो, मेन त पानी पर्यो, यस्तो शीतल भएको छ। फ्यान पनि यहाँ हामीले चलाइराखेका छौँ, हेर्नुहोस्, हजुरहरूलाई देखाउँदैछु। फ्यान पनि चलिराखेको छ र गरेर गरम महसुस एकदमै भएको छैन। बिहान बिहान चाहिँ अलिकति लागेको थियो, यस्तै 10-11 बजीतिर। त्यहाँदेखि त अहिले चाहिँ यहाँ राम्रो भएको छ, हेर्नुहोस्। Stay tuned. हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ भर्खर लाइट गयो। भित्र मैले भ्लग लिँदै थिएँ, तर अब अँध्यारोमा त लिनु सकिनँ र मैले हजुरहरूलाई यहाँ बाहिरको नजरिया देखाउँदैछु, नाइट भ्युज अफ गुवाहाटी देखाउँदैछु। किन भन्दाखेरि अब भित्र त लिनु सक्दैन, त्यहाँ बाहिरको देखाइदिएको कि। यहाँ लाइट गएको छ, हेर्नु न, यस्तो भएको छ लाइट गएर। यहाँ नानी चाहिँ भन्ने बित्तिकै लाइट आयो, लाइट आयो, के आयो गरे, लाइट आयो। भरे घरभित्रै थिएँ, आज बाहिर गएको थिएन। यी नानी त नि कस्तो रुको हो, बिस्तारामा राख्नै हुन्न आजकल ऊ काखे बानी। रुको, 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 यी बाहिर निकाल्नु खोजेको त यी थपक्कै बसेछ। अब हामी बाहिर जान्छौँ, यसै घुमी फेर्नु, नानीलाई घुमाउनु जान्छौँ, म पनि, हामी पनि घुम्छौँ। Stay tuned साथीहरू, stay tuned. Welcome to our vlog, welcome to our channel. यो प्रियङ्का हो, हेर्नुहोस्, उसले बहुत पूजापाठ गर्छ। अरे उसको छोरी हो पिङ्की।
पिङ्की नहीं है।
ओ, पिंकी नहीं, अच्छा, पिंकी तो नहीं आई है ना, आई नहीं ना?
नहीं आता है कभी कभी।
हाँ।
पिंकी का कोई भरोसा नहीं है। हाँ, सही बोला तुमने।
उसको मंदिर।
पूजा गर्छु।
प्रियंका, हाय बोल दो ना। हाय। कर रही है, वेरी गुड। ट्यूशन जाती हो?
हाँ।
कहाँ में?
देहरबारी।
हाँ?
देहरबारी।
अच्छा, अच्छा। हामी अब बाहिर निकल्दैछौँ, गेटको बाहिर। हनी नानी, ओ नानी, ओ नानी, भन न नानी, हँ? घुम्नु पाइन भने तिमी कसरी रुन्छौ गरे भनिदेऊ नानी। हामी अब यहाँ गेटको बाहिर निकल्दैछौँ। हामी यहाँ निकल्दैछौँ बाहिर। नानी भन्देऊ न, नानी हाई भनिदेऊ, सबैलाई नमस्ते भनिदेऊ न बाबु, नमस्ते। आज पानी परेको थियो त। यहाँ कहाँ हो, राइट र लेफ्ट? दीपिका राइट। र हामी यहाँ जाँदैछौँ। आज दिनमा पानी परेर एकदम शीतल भएछ। हामी हिँड्दैछौँ। पानी ठुलो परेको थियो, लेकिन हामी त भित्र थियौँ नि त, सुतेको थिएँ। तर अहिले त्यही कारणले यस्तो ठन्डा भएछ। फेरि टायर्ड पनि भएको नि त, अब बिहान उठ्यो अनि कामहरू गरेँ। आजकल त नानीले गर्दाखेरि पनि जल्दी उठ्नुपर्छ। अब उसको उठ्ने टाइम हो 5:30 बजी, 5:30 बजी उठेर एक्लै खेल्छ। त्यहाँदेखि के गर्ने अब, हामी पनि उठ्नै पर्यो हो। फेरि त्यही माथि आजकल बामे सर्छ, बामे सर्नु लागेको छ हिजो आज। त्यही कारणले ऊ घुमाएको त खुसी भएछ। हाम्रो टाइम पास, कम्ती मजाको टाइम पास भएछ। घुमायो भने त यस्तरी हो नि त, रुँदै रुन्न, चुप लागेर बस्छ हाम्रो नानी। अरू फेरि उसलाई खानु पनि चाहिन्न हो। 3 घन्टा, 4 घन्टा। हिजो मैले कति, हामी 3 बजीदेखि लिएर 8:45 बजी घरमा आएको। चेचु छँदै छैन ऊ। यस्तो छ नानीहरू पनि आजकल के गर्ने अब, घरमा हेरिदिने कोही छैन। जहाँ जाँदा नि आफूले लग्नु पर्यो, लगिन्छ। अब त्यही लगेकोमा चाहिँ फेरि उसको हेबिट हुन्छ के।
कति ट्रस्ट कहाँ गर्ने नानी?
त्यही कारणले।
ल साथीहरू, अब नानीको बहानाले चाहिँ हामी पनि अलिअलि बाहिर निकल्ने हो, हामीलाई नि हेबिटै हो। मलाई थाहा छ, हेरेछु। किन राख्ने नि फोन? राख्दैन म फोन। नानी, खान्छौ तिमीले?
अर्को महिनाबाट खान्छु भन न।
साथीहरू, अब हामी बाहिर निकल्दैछौँ, बाहिर जाँदैछौँ हामी अब। म अब हजुरहरूलाई माथि जाँदैछु म टेरेस, एकछिन टेरेसमा काम छ। कति दिन भयो माथि टेरेस नगएको। आज त घाम लागेको छैन, बिहान पानी परेको थियो, हिजो राति पनि पानी पर्ने कारणले एकदमै सुन घाम चाहिँ एउटा छैन, शीतलै भएको छ। हेर्नु, यहाँ टेरेसमा चाहिँ बा यस्तो भएको रहेछ टेरेस त। यहाँ पुरै घाँसपात मात्रै भएछ फुलको जग्गामा। यो चाहिँ के हो? खुर्सानीको बोट पनि होइन, यो के को हो? सेतो सेतो फुल लागेछ। यस्तो छ टेरेसको हालत। गुवाहाटीको भ्युज कति बाक्लो देखेको नि, बिल्डिङै बिल्डिङ बाबा। यहाँ फुलहरूको बोट, यो चाहिँ बैगनको, बैगन तुर्लुङ्गै झुन्डेछ एउटा। यो चाहिँ खट्टाको हो, खट्टा लागेको छैन। Snake plant, mother of thousands भन्छ के अरे अब यसलाई, न के हो कुनि, मलाई त थाहा छैन। यो चाहिँ गुराँसको फुल, गुराँसको फुल हो यो चाहिँ, तर फुल लागेको छैन। यसरी यहाँ ग्रिन ब्यागमा हेर्नु न साथीहरू, ग्रिन ब्यागमा कस्तो मन लाग्ने, जसले गार्डनिङ गर्नु इच्छा हुन्छ उनीहरूले त गर्छ नि मजाले, हेर्नु न है। तर सम्हाल्नु कहाँ सकिन्छ हो, यस्तो भएछ चारपात लागेर फुलहरू। यहाँ पनि रहेछ। तर यो फुल छ नि, यो के फुल हो भन्छ, यो सेतो सेतो फुल हो भन्छ, यो सुगरको फुल हो, सुगरको फुल भन्छ के। सुगर जसलाई हुन्छ यो फुल खायो भने के अरे सुगर कम्ती हुन्छ भन्ने। तर यो फुलमा चाहिँ मलाई कस्तो भन्दाखेरि यो क्याटरपिलर हुन्छ नि, क्याटरपिलर देखेर त मलाई त यो फुल त एकदमै फुलको छेउमा जानु पनि डर लागेको। अस्ति नि म आउँदाखेरि क्याटरपिलर मैले देखेको थिएँ। यो चाहिँ पपैयाको ट्री हेर्नुहोस्। यहाँ के को हो यो? फर्सीको मुन्टा होला यो, फर्सीको बोट यहाँ लागेको छ। हुनु त यत्रो यत्रो बोट मात्रै लाग्ने मात्रै हो, यसमा त के फल लाग्ला र? फल त त्यति लाग्दैन, यसै टाइम वेस्टेज मात्रै। बरुभन्दा फुल लगायो ठिकै लाग्छ मलाई त। यहाँ पनि यो पनि खट्टाको रुख हो। यो निमको कडी पत्ता हो यो, यो चाहिँ कडी पत्ता। यो फुलको सामने त म त जान्न एकदम डर लाग्छ। यही हो बस, अब के भन्ने। अब म नेक्स्ट पार्ट, म उता पार्टदेखि देखान्छु है। यो फुल कति राम्रो लाग्छ हौ मलाई त यो, वाउ, यो फुल राम्रो लाग्छ। यहाँ पनि रहेछ फुल, यहाँ छ। त्यहाँदेखि अब यतैदेखि जानु पर्यो। My God, खुट्टामा लाग्यो, खाली खुट्टा आएको त। पानी पर्नु लागेको छ, सिमसिम सिमसिम पानी आएछ। यस्तो हुन्छ अब यहाँ चाहिँ। यहाँ चाहिँ यो चाहिँ बीको बोट होला, बीको बोट हो न के हो, खाने बी हो या होइन। यहाँ तुर्लुङ्गै झुन्डेछ एउटा, हेर्नुहोस् न। यहाँ पनि झुन्डेछ बीको बोट। यही हो, झरम्मै एकै जग्गा फुलको बोट, स्नेक प्लान्ट, तुलसी प्लान्ट, तुलसीको बोट सबै एकैचोटि झरमझुरुम लगाएको छ। यही नै हो टेरेस, अरू खाली छ बस, अरू के भन्ने।
अघि मैले उताको भ्युज देखाएको थिएँ, अब म हजुरहरूलाई यहाँको भ्युज देखाउँछु है साथीहरू। My God, खुट्टामा लाग्यो नि, चप्ली लगाउनु नि भुलेछु पानी पर्छ भनेर। यो चाहिँ अघिको उताको भ्युज हो, यो चाहिँ अहिले यताको। हेर्नुहोस् के कति साह्रो बाक्लो हो, आमामा यस्तो बाक्लो। पपुलेसन पनि कति धेरै, मान्छे कति होला, यति साह्रो घर, आमामामा घर पनि होइन बिल्डिङ पुरै। हेर्नुहोस् न। चल अब जानु पर्यो तल। साथीहरू, यहाँ चाहिँ मैले खाना पकाइसकेँ। अब खाना फटाफट पकाएर आज हामी त घर जान्छु शिलङ। त्यही कारणले यहाँ सुकुटी मैले भुटिसकेको छु। यहाँ चाहिँ हाम्रो माछा पकाउँदैछु, फ्राई गरेको, फ्राई गरेर झोल बनाउनुको लागि। अरू यहाँको माछा नि यति साह्रो फ्रेस हुन्छ नि, यति राम्रो हो, जिउँदै माछा हुन्छ यहाँको, एकदम ताजा। यहाँको माछा गुवाहाटीको चाहिँ, गुवाहाटीमा आएपछि चाहिँ माछा चाहिँ खानु चाहिँ मिस गर्नु हुँदैन। यहाँ माछा पनि रेडी भइसक्यो। यो चाहिँ माछाको तिते पकाउँदैछौँ। अब यो चाहिँ फ्राई गरेको माछा अलिकति राखेको, उबल्दैछ। र साथीहरू, यो भाँडा हेर्नु न, मैले कस्तो मजाको भाँडा यो लिएर आएको, हेर्नु न यो कस्तो, यो मैले नेपालदेखि लिएर आएको, हेर्नु न। दिपिकाले मलाई कति भाँडा जम्मा गर्नुभएको हजुरले भनेर भन्नुभएको, लेकिन यो कस्तो यस्तो यस्तो टाइपको देख्छ यहाँ, यस्तो टाइपको त पाँच खोज किन्छु भने पनि पाउँदैन नि। हेर्नुहोस् न यहाँ कस्तो युनिक छ यो, वाउ लागेको के मलाई। म त लिएर आएँ, जेसुकै भन्नुहोस् दिपिकाले अब भाँडै जम्मा नगर्नु भन्छ अरे मलाई, धेरै धेरै भाँडा जम्मा गर्ने होइन, धेरै सामान किन्ने होइन भनेर भन्छ कि। हुनु पनि अब त्यो दिपिकाले भनेको बात पनि त सही हो, ठिकै हो। घर धेरै सामान भयो भने चाहिँ एकदमै उयो हुन्छ क्या, साफसफाइ गर्नुमा चाहिँ अलिकति मिल्दैन। तर मलाई चाहिँ यो साह्रै मन परेको। लास्ट टाइम म पोखरा जाँदाखेरि मैले देखेको थिएँ, तर अब लिन्छु भनेर मैले त्यहाँ राखेको थिएँ, म पछि आएर लिन्छु भन्दा, तर अब नौलो जग्गामा गयो भने त मिल्दैन रहेछ, पछि आन्छु भनेर म लिन्छु भनेर अब जतिखेर देख्यो त्यही नै टिप्यो भइहाल्यो, त्यस्तो नै गर्नुपर्ने रहेछ। र मैले बहुत रिग्रेट गरेको थिएँ त्यतिखेर किन लिइनँ भनेर। तर योपालि चाहिँ मैले चाहिँ पायो भने चाहिँ म लिन्छु भन्दाखेरि ठिक्कै यो चाहिँ मैले भक्तपुरमा पाएर मैले लिएको। हेर्नुहोस् न कति राम्रो, दुध तताउनु पनि मिल्छ, पानी तताउनु पनि मिल्छ। चाहन्छु र अर्को ब्लगमा फेरि हामीहरू भेटौँला र लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। See you,